मैले कुनै पनि व्यक्तिलाई रोजगारी दिन्छु भने त्यो व्यक्ति कसरी बाँचेको छ भन्नेमा सबैभन्दा पहिलो महत्त्वपूर्ण हुन्छ है। मैले रोजगारी दिने भन्ने बित्तिकै पैसा भएकै मान्छेलाई रोजगारी दिनुपर्छ भनेर सोच्न थाल्यो भने म गलत हुन्छु है। त्यो कारणले मैले उहाँबाट जे सिप सिकेर आएँ, मैले त्यहाँबाट जुन संस्कार सिकेर आएँ, त्यो संस्कार अनुसारको यहाँ त्यो व्यवसाय गरेर त्यही संस्कार सिकाएर आफूभन्दा तल्लो लेभलको मान्छेलाई जागिर दिन खोज्दाखेरि मैले कस्ता कस्ता व्यक्तिलाई जागिर दिनुपर्छ भन्ने सोच राखेर जागिर दियो भने राम्रो हुन्छ, होइन? मभन्दा माथिकोले पनि जागिर खान खोज्छ नि कहिलेकाहीँ त, किनभने नि यसबाट केही सिप सिक्न पायो भने भन्ने त्यस्तो मानसिकता हाम्रो नेपालीहरूको बढी मानसिकता के हुन्छन् भने हात तान्ने होइन कि खुट्टो तान्ने प्रवृत्ति हुन्छ, लडाउने प्रवृत्ति।
लडाउने
हात तान्ने प्रवृत्तिले मान्छेलाई माथि लग्छ है, हात तान्ने प्रवृत्तिले हजुर, हात तान्ने प्रवृत्तिले मान्छेलाई माथि लग्छ, खुट्टा तान्ने प्रवृत्तिले मान्छेलाई तल झार्छ। तर म पनि एउटा के त खुट्टा तान्ने कल्चरबाट हुर्केको मान्छे होइन त। तर कोरियामा चाहिँ खुट्टा तान्ने कल्चर चाहिँ छैन रहेछ, हात तान्ने कल्चर रहेछ। त्यो भावनाले त्यहाँ हात तान्ने कल्चर मैले सिकेर आएको कारणले गर्दाखेरि मैले पनि यहाँ हात तान्नुपर्छ भन्ने सोच भएको भएर नै म व्यवसायमा लाग्न पाएँ, केही हुन्थ्यो कि।